I'm not in a mood 'cause my flight delayed. So I jumped on a private jet and I'm asking a pilot the ETA.
So hello viewers, welcome back to my YouTube channel and thanks a lot for being here. Please do subscribe for more notifications and updates. So video हेरेर थाहा पाइसक्नुभयो होला भिडियो कसदेखि बनाएको भनेर चाहिँ। यो चाहिँ रहेको छ Insta360 X3 है। र यो चाहिँ मैले लेटेस्ट पर्चेस गरेँ र यसको भ्यू चाहिँ नि 360 मोडमा रहेको हुन्छ, चारैतिरको क्याप्चर गर्छ। जति हाइट गरायो उति नै चारैतिरको भ्यूहरू क्याप्चर गर्छ। र यो फ्रन्टदेखि भयो भिडियो चाहिँ नि। सो मलाई चाहिँ नि यो भ्लगिङको लागि मात्र चाहिएको थियो, सो त्यसैले चाहिँ मैले किनेँ। र यसको भ्यू देख्न सक्नुहुनेछ, एकदम बवाल छ, चारैतिरको भ्यूहरू क्याप्चर गर्न सकिन्छ र यो मोडहरू रहेको छ यसरी। र यहाँ भाइहरू भेटेका थिए, हाई गर भनेर भनेको, सो त्यसो पाएनन् र म हिँडिहालेँ। र यो जङ्गलको बाटो रहेको छ, खाली खाली बाटो रहेको छ। सो उहाँ भाइहरू चाहिँ नि दाउरा गर्नको लागि जङ्गल गइराखेको थियो। म चाहिँ यसो आफ्नो कामले चाहिँ उतातिर गएको थिएँ र फर्किँदै थिएँ र बाटोमा यसो भिडियो बनाऊँ न, इन्स्टा360को भिडियो रेकर्डिङ कस्तो हुँदो रहेछ भनेर चाहिँ नि मैले चेक गर्नको लागि यो भिडियो खिचिरहेको थिएँ। र अरू भिडियोहरू चाहिँ नि मैले पछि लिएर आउनेछु, यो चाहिँ नि डेमोको लागि मात्र मैले खिचेको। सो मलाई त्यति आइडिया छैन यसको बारेमा, कसरी भिडियो एडिट गर्छन्, कसरी युज गर्छन् भनेर चाहिँ यसो एङ्गल मात्र यो खिचेको, अगाडि पछाडिको आउँदो रहेछ। मलाई एकदम दामी लाग्यो र भ्यूहरू पनि एकदम बवाल आउँदो रहेछ, कलर ग्रेडिङहरू पनि एकदम राम्रो छ। र हल्का त्यहाँ राख्दाखेरि चाहिँ नि झर्न लगाइराखेको थियो, सो मैले हातले युज गरेर चाहिँ त्यहाँ मिलाइराखेको छु घरिघरि। र मैले अर्को चाहिँ नि भिडियो प्रस्तुत गर्नेछु, राइडिङको हुनेछ, र भ्लगिङ। सो क्यामेरा क्वालिटी बवाल लाग्यो र एङ्गल्सहरू एकदम बवाल लाग्यो है। सो भिडियो एकदम राम्रो बनेको छ भन्दा हुन्छ। र यो भोइस क्वालिटी चाहिँ अलिकति थोरै क्लियर छैन। सो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Insta360ले म पछि फेरि अरू अरू भिडियोहरू, नयाँ नयाँ भिडियोहरू ल्याउनेछु भन्दै म बिदा हुन्छु। Thank you so much for watching this video. See you in another video.